भनेको।
सुखमा नमातिनु दुःखमा नआत्तिनु भनेको त्यो सुख पाएर हेर। कस्तो राम्रो गोलो लोलो देखियो। हेलो साथीहरू, सेवा नमस्कार सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि देख्न सक्नुहुन्छ आज पनि म फेरि लामाटार आइपुगेको छु। घरमा नुहाएर कपाल सुकाएर आउँदा चाहिँ ढिलो हुन्छ भनेर म चाहिँ यहीँ आएर नुहाएको कपाल चाहिँ, अनि घाम तापेको कपाल सुकिसकेको छ। अनि अर्काले पानीपुरी बनाउँछु है म, अनि खानुपर्छ भनिरहेछ। अनि नाना अर्कल म मात्रै छौँ, नानीहरू चाहिँ स्कुल गइसकेको छ। अनि हामी चाहिँ पानीपुरी बनाएर खान आँटेको, हेर्दै गर्नु होला है त भिडियो।
Okay.
यही हो साग लिनु आएको चाहिँ म साथीहरू, गुन्द्रुक लाउनुको लागि नानाले टिपेर पनि सुकाइदिइसक्नु भएको रहेछ। यो लगेर चट्टसँग गुन्द्रुक लाउनु पर्ने हुन्छ। मैले चटपटेको कच्चा पदार्थको खोजीमा छौँ हामी।
डल्लिन्छ नि त। हौ त्यो।
ए चटपटे अरे पानीपुरीको
Okay.
यो त डल्लिन्छ नि त अलिक।
उखाल्यो बरु भाँचिएन। ओ
बन्द पनि भाँच्नु नसकेको झन्नै भनेको।
वाउ वाउ,
यो अनि कहाँ छ धनियाँ?
उफ तल।
यस्तो हुन्छ है साथीहरू, खेती किसानी गर्नुको फाइदा। अर्ग्यानिक त खानु पाइयो पाइयो, फ्रेस फ्रेस टिपेको आधी घन्टामा पेटभित्र पुगिसक्छ। यतिको फाइदा हुनु पर्यो नि त।
मेलै मारी हो यो तिमीमा? उखिलिन्छ त।
तान न फेदमा, अलि फेदमा पक्र न। अर्को लुक एट here, साह्रै अल्छी लाग्यो।
हजुर ल ल
Wow, what a cute look. What
छ्यापी लाउने निकालिदिउँ
म निकाल्छु नि, पुग्छ है धनियाँ।
खनेर निकाल्नु पर्छ अहिले।
आउनु।
बास्न त हो।
निकाल्न दुई चारवटा।
बिचको सानसानो जतिलाई निकाल्नुपर्छ क्या।
उयो उयो ओल्लो चाहिँ निकाल। यो यता यो ठुलो बोट छ।
ल कतिको सिप रहेछ है
यो चाहिँ गाइज फेरि निकालौँ।
त्यस्तो छेउको होइन, उता बिचको निकाल न, बिचको
खन न खन तल अझै। अब त्यो भएपछि अब बिचबाट तान, बिचको मसिनो मसिनो तान।
हो त्यस्तो।
यो तान्नु चुट्टिन्छ।
हौ त्यसरी। तल जरा निस्किने गरी गर न फेरि।
अಯ್या यस्तो भनेको यस्तो त्यो छेउकै तान्यौ क्या तिमीले, यस्तो छेउको होइन, यस्तो बिचको चाहिँ निकालिदिनु अनि बढ्छ क्या। ऊ त्यहाँ ग्याप भयो नि हेर त बिचको, त्यो दुइटै होइन, कुन निकाल्नु न अब।
ए यो पनि भो फेरि
जुनै निकाल्दा म तान न। त्यहाँ बाक्लो छ त्यो। हौ
अनि यस्तो ग्याप भएपछि त्यहाँ बिचमा पनि बढ्छ क्या अब छेउछेउको चाहिँ, you know that.
हौ त्यस्तो बिचको पनि तान।
न पक्र त
के यो।
यस्तो। अनि यसलाई यसरी पुर्नुपर्छ है साथी हो, छ्यापी बढ्ने हो। यो भोजपुरको बिउ है, ए भोजपुरको बिउ नानीले ल्याउनु भएको। दिल गार्डन गार्डन हो गया।
No, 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 no.
एउटा उयो चाहिँ ल्याउनुपर्छ, हातै नलगिदिनु अब।
यो पखालेर देऊ पहिला, अनि मेरो हातमा म पक्रिन्छु बन्दा। के नाना? ए भयो छ।
यो त धेरै धुनु पर्दैन, सबै
यस, वाउ वाउ, त्यो दुइटा नि टिप न।
त्यहाँ त होस् है।
सुखमा नमातिनु दुःखमा नआत्तिनु भनेको त्यो सुख पाएर हेर, बोट छेउमै भएकोले दुई पात त्यो त खेर लगाइहाल्यो है अर्कलले,
एउटा के भन्छ उखान टुक्का सार्थक भइहाल्यो है। यहाँ
सार्थक भइहाल्यो यहाँ उदाहरण।
किन्नु पऱ्यो भए त के फालिन्थ्यो र। मुला ल्याउनु न, लाउनु पर्छ नि
पेटमा
पेटमा।
होइन अनि पानीपुरीबाट पो मुला लाउँछ भनेको।
आइसियो आइसियो, त्यत्तिकै खाने होला टोकेर।
होइन।
ए ल म लिएर आउँछु है त।
अर्कलले चाहिँ मसलन्दहरू ठिक गर्दैछ।
छिटो आयो 4 बजी आइपुग्ने हो।
ऊ यो चाहिँ छ्यापी, नानाले चाहिँ त्यहाँ पुरी पनि पकाउने भनेर, पुरी तरकारी पनि खाने भनेर पिठो मुस्दै हुनुहुन्छ।
पानीपुरीले
पुरी फुलाउनु थालेको साथी हो, साथी हो।
होइन, मेरो हात
Wow, this is called पानीपुरीको पुरी।
Okay.
कत्रो ठुल्ठुलो फुलेको हौ, यो त मुखैमा नअट्ने जस्तो।
No, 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 no.
कस्तो राम्रो गोलो लोलोको देखियो। यो चाहिँ चटपटेको, के अरे खालि चटपटे आउँछ हौ आज मुखमा। पानीपुरीको किमा मोल्दैछ अर्कोले। यहाँ के के लगाएको छ? बन्दा, प्याज, छ्यापीको हरियो पात अनि आलु, चना मटर।
चना मटर
हुँदा हुँदा अर्कोले मुला पनि लगाएको छ आज यहाँ। कस्तो हुन्छ के ए टमाटर पनि लगाएको छ
अनि ऊ पनि एउटा टमाटर,
अनि एउटा टमाटर चाहिँ के भएको त नि?
अरे, हरियो खोर्सानी अनि नुन, त्यस्तै त्यस्तै छ है।
नुन।
यहाँ चाहिँ नानीले पुरी बेलिसक्नुभयो, मैले चाहिँ आलु उकाएँ अहिलेसम्म।
होममेड पुरा।
अनि अब चाहिँ म पुरी तार्छु होला म अब, होइन के के गर्छु। अनि यहाँनिर चाहिँ हाम्रो सुपको प्रोसेसिङ चाहिँ यहाँ सबै लाएर मिक्स के अरे भिजाउँदै गरेको हो। यो चाहिँ चुकहरू, नुन खोर्सानी अनि अलिअलि यस्तो भेजिटेबलहरू पनि लगाएको छ, धनियाँ लाएर त्यो भिज्दैछ, एकछिनमा पानी थप्ने हो। अनि अहिलेलाई यति नै। पुरी पाक्दैछ है साथी हो। यहाँ चाहिँ ए कहाँदेखि पानी आयो। यहाँ चाहिँ पुरीको लागि तरकारी बन्दैछ है साथी हो।
Okay.
ल गाइज, हामी चाहिँ खान थालेको अब।
खाइयो है अब बहिनी छोरीले बनाइहाल्यो, म चाहिँ खुसी हुँदै खाने अब।
तपाईँले पनि बनाउनु भयो नि, म सानो खान्छु भनेको छैन अघि, गुल्टी फ्लाइङ हुन्छ क्या भनेर।
किन सानो चाहिँ खाने?
होइन यो कसले खाने भन्दै म खान्छु भने।
यसो काउलाई बहिनी
त्यो चाहिँ गर्नु कि नगर्नु भनेर नि। यहाँ छ है।
नानालाई भेट्दैन हो,
भेट्छ
ए एउटा थाल चाहिँ चाहिन्छ नि,
किन
भेट्छ।
यो चु हुन्छ नि त ल्याउँदै फेरि।
खान्छ यो तिमीलाई?
म त्यही चुइन्छ भनेर बटुको यो होला भनेर गरेको थिएँ कि अघि।
बटुकै भयो भने चाहिँ चु नचोस् भनेर
बटुको त उता तैँले झिक न, उतै छ।
यस भेट्नेमा यही रहेछ कि भरे चुहेकोलाई फेरि खानु पनि सजिलो हुन्छ नि त।
यस्तै गरी यसरी
मैले चाहिँ अझ ठुलो भेटेँ।
कस्तो घाउ पो थियो साथी।
मेरो पनि घाउ छ नि। ल है खाउँ है साथी हो। अब
तपाईँहरूले चाहिँ हेर्नु होला हामीले खाएको के हो। अनि किमा धेर लाउनु खोज्छु क्या हो सानोमा। अनि
पुरी चाहिँ सानो रोजेर किमा चाहिँ त्यहाँ के भयो, घाउ दुख्यो मेरो नि।
के भयो?
यता उता टोक्नु हुँदैन त।
आस्ते आस्ते खाउन।
उसले मुखले खान्न भनेर बिजोग भएको छ।
यता पनि पोल्छ यता पनि पोल्छ, पानीपुरी सबैतिर भिज्छ। दामी भएछ है।
मिठो भएछ। ल
हतार हतारमा बनाएर खाए पनि मिठो भएछ है साथी हो।
धन्यवाद बहिनी र छोरीलाई, यसरी बेला बेला आउँदै मलाई बनाएर खुवाइराख्नु।
Welcome.
मिठो राख, मिठो छ के गर्नु। किमा चाहिँ छ है, मिठो हालेर खानु है।
किमा धेर पिरो रहेछ कि यसो कुरा बुझ्दा। अनि किमा त्यो पिरो हो, के पिरो हो, के पिरो हो त?
किमा होइन यो
पिरो न पिरो भयो त।
ल हो त्यो हो, पिरो चाहिँ पिरो छ है। टिमुर र खोर्सानी यहाँ पनि लगाएको हो,
ऊ मात्रै खोर्सानी मात्रै।
खोर्सानी मात्रै हो।
ऊ यसमा चाहिँ टिम्बु र खोर्सानी, टिम्बु होइन। तरकारी खानु पऱ्यो, पिरो भयो, कतिको पिरो भएको यहाँ चाहिँ।
त्यहाँ त पिरो हालेको छैन नि,
त्यो पिरो अनि यो चाहिँ तातो, कति मिलेको त।
अनि जिब्रोमा त
पिरो त यहाँ खासै रहेनछ,
तातो छ।
यो पानीपुरीमा पिरो भएछ धेरै।
तातोले तातोले धेरै पिरो हुने रहेछ। दामी भयो, दामी।
पानीपुरी लास्टै दामी भयो, तर पिरो खोर्सानी
गाह्रो भयो खानु। मेरो यतापट्टि घाउ छ र यता मात्रै खाँदाखेरि अलिक अप्ठ्यारो हुन्छ, उसको दुईतिर झन्।
सबैतिर छ हौ।
धेरै दिनपछि खाएको हुनाले होला मिठो भयो पानीपुरी।
बनाएको चाहिँ मिठो छ हौ, मिठो बनाएको नि त,
जग्गा चलायो अर्कोले,
पसलको भन्दा मिठो लाग्यो है।
Original test.
पसलमा नखाएको त थुप्रो हो मैले त पानीपुरी। वर्ष वर्ष दिनभन्दा चाहिँ धेरै नै भयो, कति वर्ष भयो चाहिँ थाहा छैन। पिरो हो भने अब त्यो सलाद खानु निको हुँदो रहेछ।
वर्ष त मेरो त तिन चार वर्षै,
त्यो पो सम्झिरहनु भएको छ।
3-4 वर्षै भइसक्यो नि पसलको नखाएको।
सलादसँग के खाने
घरमै यसरी बनाएर खायो।
तेरो त
पोहोरै होइन अर्काले बोकी ल्याएको
पोहोर होला त्यहाँदेखि
हो, त्यति बेला खाएको। अनि त्यसले मुख जिस्केर फेरि पछिबाट टिप्पललाई ल्याउनु लगाएर पछि नै खायौँ, त्यहाँदेखि खाएको थिएन।
काँचो साग खानु चाहिँ
ए खाएको थिएन होइन। निनामा नि हिजो अस्ति आएर निनामले यस्तै पुरी बेलेर बनाएको थियो, निना र निनाले।
पुरी पनि होममेड, झन् दामी भएछ नि त।
अँ पुरी होममेड बनाएको थियो।
लिनुहोस्, खानुहोस् तपाईँ पनि।
किन हाँसेको चाहिँ?
नखाइ नआउने बहिनी, यहाँ बन्दै खाइसक्यो नि।
मलाई कस्तो पिरो साग पिरो के
ए अनि पो दिइहालेको यता, ए अनि पो दिइहालेको यता।
होइन,
म टोक्दैछु।
एउटा मैले खाइसकेँ।
म
ऊ त्यो बन्दा मिठो छ चाहियो भन्दा त भयो।
बन्द त गुलियो हुन्छ नि आजभोलि त।
रायोको चाहिँ राग आउँदो रहेछ क्या।
मुलाकोसम्म साग चाहिँ खाएकै हो, रायोको पनि आज
खायो होइन,
मिठो हुन्छ भनेर खाएको त देखेकै हो, खाएको थिएन आफूले।
केही नहुँदा त मिठै हुँदो रहेछ कि। यो आज बन्दा के के को छेउमा चाहिँ, मुलाको छेउमा चाहिँ
यो सेकेन्ड भइरहेको
त्यो सेकेन्ड भयो मेरो लागि चाहिँ।
मान्छेहरू त कम्ता मिठो गरी खान्छ त सागहरू, काँचो चिज।
तिमीले पो खतरा गरी खायो त। डाँठ चाहिँ सिद्धेछ नि बन्दाको।
मिठो लाग्यो मलाई भन्दा।
मिठो हुन्छ भनेको त। रायो उब्रिन आँटिरहेको होइन,
खानु तिम्रो भनेर मलाई एउटा दिइहाल्यो।
मसँग खाँदा मिठो हुँदो रहेछ पिरो खाँदा।
ए
ठिक ठाउँमै पुग्यो।
उसले जाने कि म यहीँ
घाउ पोलेर कस्तो बिजोग भयो।
पानीपुरी खाऊ न, खायौँ न त।
क्यामेराको अगाडि त गम गम खानु पऱ्यो, नत्र त जोगाउँदा त झन् दुख्थ्यो।
एकछिन दुख्यो होला त्यहाँदेखि, अघि जति साह्रो त दुखेको छैन।
पुरी खाएँ त मैले चाहिँ। खानु है।
यो खाउँ न हौ।
अर्कोले कति खाएको छैन, मैले कतिवटा खाएँ, 6वटा कि कतिवटा भएछ मैले।
कतिवटा पुग्ने साथी? ल म त खाएको खाएको छु है, गन्ती गरौँ है।
खानु न।
फेरि म खाएँ आजकल, म त थुप्रो खाइसकेँ। अन्त गोटाको हिसाबले पो छ त साँच्चै है।
तरकारी मिठो भएर रहेछ, टमाटरले अमिलो रहेछ।
त्यो औषधि लगाएको छैन नि त अहिले टमाटरमा, अनि अमिलो छ त्यो औषधि लगाएर बढाएको भए यस्तो अमिलो हुँदैन थियो। उयो तलको टनलमा
छिट्टै पाक्यो पनि। उयो टनेलमा निस्किसक्यो त्यहाँको टमाटर।
सक्यो।
कसरी दिन्छ टनेलमै?
रोग लागेर मैले 50 रुपियाँ केजी दिएको।
हो,
बरु यो सुप छ खानुपर्छ है, त्यो यहाँ टाइपको मार्नु पऱ्यो।
सुप खनाइदिन्छु, चोक्टा निकाल्नु
लु भयो भयो भने चोक्टा पनि पर्दैन, झरिपर्छ नि।
त्यहाँभित्र छ नि।
लु खाऊ है, मलाई चाहिँ पुगेको है अब यतिले।
त्यस्तो राजीनामै फेरि।
सुप पुगेको अब मलाई। पानीपुरीको पुरी छ मिठो हुँदो रहेछ त नि।
त्यो अलिक ठुलो भएर मात्रै हो कि, नत्र चाहिँ पुरी हो नि त, होइन?
राइट।
दामी हो दामी।
यसो गरेर खानु न यो पनि यसमा लगाएर यो
योमा मैले उ त्यहाँको पानी चाहिँ खाएँ।
पानी छ मिठो भयो।
त्यत्तिकै नै कस्तो मिठो छ यो तेलको।
मिठो लाइक अर्कलको स्टाइलमै। दामी।
यो पनि यहीँ पो लगाउनु पऱ्यो,
किन?
अलिक तातो भयो क्या।
त्यो अमिलो छ अनि यो पिरो छ, ठिक्कको हुन्छ क्या कम्बिनेसन।
राइट राइट भयो क्या यो।
अमिलो खानेलाई चाहिँ अमिलो र पिरो
सबैमा लाउँदा नमन पर्नु सक्छ, त्यसो गरेर खाँदा साह्रै मिठो हुँदो रहेछ।
मिठो हुन्छ।
मिठो टेस्टी
यसमा पिरो छैन नि त त्यति।
मिठो।
खानलाई त खाली छैन।
कपमा चाहिँ मिक्स गरेर खानु नमन पर्नु पनि सक्छ नि त।
मलाई चाहिँ मिठो भयो है। यसो विचार गरेको यता र उता खाँदा मिल्ने रहेछ, मिसाइहालेको मैले।
दुइटामा पालै गरी खानु नपर्ने होइन।
खाऊ त।
चिकन आयो मलाई चाहिँ।
मलाई त्यस्तो नबेला भात खाँदाखेरि खालि सकसक अलि अलि हालेर बस्नु परेन।
कुखुरालाई के भयो फेरि?
बबाल भयो।
बबाल भयो होइन त? हो त्यस्तो क्या।
तातोले पगालेको हो, अघि त थिएन भन्थ्यो, त्यसै तातोले पगालेको। त्यस्तै भयो त नि।
पिरो ने हामीलाई चाहिँ
तपाईँले खानु न, मिठो भयो।
भात खाँदाको खोर्सानी ठिक्क हुँदै थियो फेरि लगाइहाल्यो। आज यो मान्छे बाउला कि खोर्सानी लाउँछ भुँडी हो मान्छे।
पेट पोलिरहेको थियो खोर्सानीले। दामी।
धेरै तगडा भयो क्या।
मैले खानु न अब एक
खाऊ त्यसले।
एउटा खान्छु। सिमाना एउटा खानु।
तातो छ।
मैले त धेरै खाइसकेँ, खाऊ।
एउटा खानु न। सुप चाहिँ थिएन मेरो।
तरकारीसँग खाँदा हुन्छ नि अब फेरि। तरकारीमा लाग्यो नि त सुप धेरै।
यो तलको चाहिँ पो खानु।
खानु खानु।
अगाएँ मलाई त, मैले सातवटा खाएको नि अनि
म त गर्नै नगर्नु खानु खाएको खाऊ।
खानु न, पुरी खान्छु एउटा तरकारीसँग।
ए थोरै चाहिँ खाऊ है, म त यसो ए उँभो लगाइरहन्छु, उँधो गइरहँदो रहेछ, भनिँदैन भन्छु नि। त्यो गाई जस्तो ढोकी ढोको मुला थियो।
मुला बन्दा।
के हुन्छ नि
आफ्नो हात चपाउनु नभएर कस्तो छ झन् पिडा।
त्यो अगायो खाएको जस्तो।
नारियल सुप।
No no no.
खाउ न, भयो म त।
खानु न, म दाना खान्छु।
मलाई यस्तो
पानी पनि सबै खाइसकेँ, भाँडा किमाको पनि भाँडा मैले खाएँ।
साँच्चै मिठो हो आज,
वाटर सलल कता थियो? त्यो जगमा छ।
साह्रै मिठो हो।
यति पनि एक एकवटा खाइदिउँ गाइज। यो के गर्नु टुक्रा टुक्री खै एक एकवटा।
रोटी पनि खायो,
म पुग्यो तिम्रो
अन्त खाइदिएँ।
खाइहाल्छ नि अर्को कति उसले खानै भएको छैन, मजाले गम गम खाएको छैन,
पुग्यो क्या साँच्ची होइन अगाडि यस्तो भइसक्यो
भएको छैन, खाऊ न।
हिजो बेलुका 9 बजी जतिको हिजो बेलुका होइन
होला।
कि पहिला
लास्टमा सबैको भाँडा सकाउने चाहिँ मै परेँ। स्वाद परेन के हो क्यामेरामा छ भनेर
होइन पऱ्यो पऱ्यो साथ पऱ्यो, तर पनि यता यता सबैतिर छ क्या।
त्यस्तो त होइन नि। खै त मलाई अलिकति
तर म छिट्टो फर्स्टमा खाइसक्ने खालको थिएँ, तर त्यो पोलेर चाहिँ ढिलो ढिलो
मुला चाहिँ उब्रेको जस्तो छ।
होस् भयो, ल है साथी, हाम्रो भाँडाकुँडा यसरी आउँछ है यहाँनिर थुप्रेर। अहिले लास्टमा चाहिँ
के भइरहेछ आज मेरो हात?
ल है त साथीहरू, आजको खानपान चाहिँ यस्तै भयो। हामीले चाहिँ सबै भाँडा रित्तायौँ भन्नु चाहिँ मिल्दैन, मुला उब्रियो।
मुला बाँकी
यो चाहिँ उब्रेको अवस्था, अरू चाहिँ सबै सिद्धायौँ। हामीले चाहिँ मिठो गरी खायौँ। तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
बनाएर खानु जाँगर चल्यो भने थालिहाल्नुहोस् बनाउन।
अनि like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। अनि अर्को भिडियोमा भेटौँला। Bye bye.
Bye bye.
Why are you laughing?
दुइटै हातले bye bye.
Bye bye.